छ भन्ने कुरा पनि आएको छ क्या भित्रभित्रै। जुन रबि लामिछाने चाहिँ बालेनजीलाई भेट्न चाहिँ जानुभयो बालुवाटार, 45 मिनट पर्खिनुभयो, तर छोरी खेलाएर समय बिताउनु भयो। बालेन के अरे रविजीलाई त इग्नोर गर्नुभएछ।
तपाईँले देख्नु भएको छ, पक्कै पनि यो अफवाह फैलाइदिएको हो, रबि र बालेन छुट्यो भने आफू हाबी हुन पाइन्छ भनेर, यो सबै अफवाह हो।
होइन, रेल हो रे, रविजी भेट्नै जानु भएको थियो रे,
रबि चुरी रहेछ, भेट्न जान पाइन्छ तर आफ्नो कार्य व्यस्तताको आधारको हुँदैन।
45 मिनटसम्म छोरी खेलाएर बसिदिए रे।
छोरी ए अफिसमा छोरी लिएर गएछन् बालेनले, यस्तो अफवाह कुरा हामीसँग गर्ने? एउटा के प्रधानमन्त्री छोरी बोकेर छोरी खेलाउन जाने हो प्रधानमन्त्रीले आफ्नो उसमा अफिसमा?
होइन, रविजीलाई किन त्यस्तो इग्नोर गरेको के?
यो सबै रविलाई इग्नोर गरेको होइन, कामको व्यस्तताले नभेटेको हुनसक्छ, तर छोरी खेलाएर बस्यो अरे भनेर यो जाल झेल गरेर रुमालमा फुलबुट्टा भर्नु पर्दैन। र रबि र बालेनलाई छुट्याउने भन्ने जुन दिवा सपना देखाएको छ यो चकनाचुर हुन्छ र यो पुरा हुने छैन। यो रबि र बालेन छुट्याएदेखि हामी हाबी हुन्छु भनेर नि यी नेताका झोले जाम चाहिँ दुई चार वडाले अफवाह फैलायो। तपाईँहरू ढुक्क हुनुहोस्, रबि र बालेन भनेको नि राम्रो लक्ष्मण हो, कहिले पनि छुट्दैनन्।
रबि र बालेन राम्रो लक्ष्मण कसरी भए?
एकदम रामलाई पर्दा लक्ष्मणले साथ दिन्छ, लक्ष्मणलाई पर्दा रामले साथ दिन्छन्। त्यसैले गर्दा नि उनीहरू नि राम र लक्ष्मण दाजुभाइ भएर बसेका छन्, कसैले टुटाउन कोसिस नगर्दा हुन्छ।
हेर्नु न, सभामुखको विषयमा टकराव भयो, बालेन पक्षले उठाइदियो।
टकरार भएर तपाईँले देख्नुभयो, हेर्नुहोस् उहाँले आफ्नो के अरे डिबी अर्याल बनाउनु भयो, त्यसपछि
हेर्नुहोस् त, अब संसदीय जुन हिउँदे अधिवेशन संसदीय सकियो, संसदमा एकपटक पनि बालेनजी बोल्नु भएन।
बोलेर गर्ने होइन नि त, काम गरेर देखाउने। हामीलाई बोले
जेनजीको लिडर रक्षा बमले भन्न थालिसकिन्, तपाईँको बोली सुन्न चाहन्छु, कहाँ जानुभयो तपाईँ?
बोल्ने बेला आउँदैछ, जब टाइम हुन्छ अनि बोल्ने हो। प्यार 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 बोलेर उखान र टुक्का हानेर हामीले सुन्दा सुन्दा हाम्रो कान पाकिसकेको छ।
हेर्नुहोस् त, झापाका होइन, झापाका जनताले जिताएर पठाए, झापाका जनतालाई धन्यवादसम्म दिएनन् रे बालेनजीले।
धन्यवादले होइन, देशलाई उन्नति गरेर दिने हो, धन्यवाद दिएर ठुलो मान्छे हुँदैन। झापामा विकसित गरिदिएर चाहिँ धन्यवाद भन्दा पनि ठुलो उपलब्धि दिने हो। त्यसैले गर्दा नि हेर्नुहोस् न, अचम्म मलाई के लाग्यो भने बालेन बोलेन रे, बालेनले टाइम दिएन रे, रविले यसो गरे रे, बालेन किन यसो गरे रे, सबैको हामीलाई नेपाली जनतालाई के परिसकेको छ भने नि, पहिला केपी शर्मा ओलीले कान पाक्ने गरी भाषण गरेर उखान टुक्का सुन्दा सुन्दा यो नेपाली जनतालाई त्यस्तै उखान टुक्का गर्ने, त्यस्तै धेरै बोलिरहने मान्छे चाहियो होला, तर बालेनजी बोल्ने होइन, काम गरेर देखाउने हो। त्यही भएर उनी बोल्दैनन्, काम गरेर देखाउँछन्।
ठ्याक्कै भन्यो, यो बालेन सरकार 5 वर्षै ठिक छ त? 5 वर्ष कार्यकाल होइन, तपाईँको कस्तो भविष्यवाणी हो?
5 वर्ष होइन 15 वर्ष टिकाउँछौँ हामी। कस्तो 5 वर्ष कुरा गर्नुहुन्छ?
15 वर्ष भने 5 वर्षको सरकार हो नि त यो त।
अहिले 5 वर्ष पनि हामी 15 वर्ष उहाँहरूलाई जिताउँदैछौँ। कसरी 5 वर्ष हुन्छ? 3 करोड जनताले 15 वर्ष सरकार चाहन्छ, बालेनको सरकार
बालेनको सरकार 15, तर यो सरकार चाहिँ निरङ्कुशतातिर ढल्किन थाल्यो भन्न थाल्यो त, अराजकता शैलीतिर अपनाउन थालिसक्यो।
15 वर्ष जान्छ हो। पहिला यो सरकारले के अराजक गर्यो? पहिलाका सरकारले 76जना मान्छे मार्दा त्यो अराजक भएन, बोलेका आधारमा जेल लाँदा त्यो अराजक भएन, अब अहिले राम्रो काम गर्दा अराजक भयो। यो पचाउन नसके भने यो नेताका झोले जाम्टे हो। 3 करोड जनताले I love you Balen, I love you Balen भनिरहेछन्।
होइन, यो बालेन सरकारले पूर्व पश्चिम राजमार्गलाई महेन्द्र राजमार्ग बनाउँछु भन्दैछ क्या, होइन? के चाहिँ देखेछ के?
अनि जे नाम यथार्थ नाम त्यही हो नि त। तपाईँको नाम अहिले तपाईँको नाम श्याम छ, तपाईँको आमा बुवाले तपाईँलाई श्याम भनेर राखेका छन्, तपाईँ ठुलो हुन्जेलसम्म तपाईँलाई श्याम भनेर बढाए, अनि पछि आएर तपाईँको गर्लफ्रेन्डले आएर यो त राम हो भन्यो भने तपाईँ राम बनेर हिँड्नुहुन्छ, श्यामै बन्न चाहनुहुन्छ नि।
होइन त, यो त गणतन्त्र लोकतन्त्रमा छौँ हामी।
त्यही हो, पहिला महेन्द्र राजमार्ग भनेर नामाकरण भएको राजा महेन्द्रले आफूले बनाएको बाटो भनेर अहिले आएर उनीहरूले लोकतन्त्र ल्याउन नपाए, लोकतन्त्र पथमा उनीहरूले बनाएका हो लोकतन्त्र, आफूले बाटो बनाउने अनि नाम राख्ने हो।
तर महेन्द्रकै पालामा पुरै 1,27,000-28,000 किलोमिटर त बनेको थिएन, थोरै बनाएको थियो। अन्य राजाको पालामा पनि बनेको थियो, अन्य अरूलाई पनि अपमानित भयो होला नि, सबैलाई टुक्रा टुक्रा पार्दै बनाउनु पर्यो नि त।
एकदम नै गलत। हेर्नुहोस्, महेन्द्र राजाले बनाएको भएर त्यो सुरुवात भएर सुरु हो।
होइन, सुरुवाती चाहिँ गर्यो तिनले, कम्प्लिट त अहिले पनि भएको छैन।
सुरुवात तपाईँलाई आमाले पाउँदा सुरुवात, तपाईँलाई आमाले पाउँदा पहिला खुट्टा मात्र बनाएर पठाइदिनुहुन्छ श्रीमती बेटा, कस्तो कुरा गरे होला? त्यो सुरुवात गर्नु भनेकै तपाईँलाई सक्षम बनाउनु हो। त्यो सक्षम कसले बनायो त भने राजा महेन्द्रले बनाउनु हो, त्यसमा नै ऊ हुँदै गएको हो।
होइन, पञ्चायतीतिर पञ्चायतको भूत चाहिँ कोट्याउन गयो रे के यो बालेन सरकार राज संस्थाप्रति आकर्षित भयो रे यो।
एकदम यदि देश निर्माण हुन्छ भने नाम राख्दैमा पञ्चायत आउँछ भने आउँछ, यसमा हामी पनि सहमति छौँ।
अनि त्यो हिजोको दिनको
के नामले के पञ्चायत लिएर आउने हो र? कस्तो मान्छेहरूको कमन सेन्स बुझ्न नसक्ने शैली देखेर नि विरोध जनाउने नि एउटा सानो कुरा कसरी हुन्छ भनेर जे हो यथार्थ।
होइन विनोदजी, त्यो हिजोको
राजा पृथ्वीनारायण शाहले एकीकृत गरेर नेपालमा हामी गोर्खाली वीर गोर्खाली भनेर नाक फुलाएर चाहिँ हिँड्ने, अनि राजा महेन्द्रले बनाएको बाटोलाई चाहिँ होइन लोकतान्त्रिक भनेर भन्न मिल्छ त?
होइन, तर त्यो हिजोको त्यो निरङ्कुश शासनलाई फेरि किन बालेन त्यतातिर ढल्किन्छन् भने के?
त्यो बितिसकेको कुरालाई।
अहिले शासनलाई चाहिँ के भन्ठान्नु भएको छ त? यो बालेनभन्दा अगाडिको शासन चाहिँ के शासन थियो त? एकदम लोकतान्त्रिक शासन थियो, बोलेको आधारमा जेल बस्नु जान्थ्यो, लोकतान्त्रिक थियो, 76 जनालाई गोली हान्ने लोकतान्त्रिक हो त? यो पनि बुझ्न जरुरी छ नि त। हामीले जे छ यथार्थलाई स्वीकार्न खोजेको मात्रै हो बालेनजीले, अरू केही पनि होइन।
तर रबि लामिछानेले, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रविजीले नयाँ वर्षको शुभकामना दिँदै उहाँले भन्नुभयो यो वर्ष खिल निकाल्ने वर्ष हो, निकै दुःखदायी हुन सक्छ, सहने शक्ति मिलोस् भन्नुभयो। कस्तो खिल निकाल्ने हो?
खिल बनेका यी भ्रष्ट यी दलालहरूले जसरी प्रतिशोध साटेर रविलाई जेल लगेका थिए र 3 करोड जनतालाई ठगेको पैसाहरू निकाल्दा नि जसरी चसक्क मुटु चस्किन्छ त्यसैलाई भन्न खोजेको खिल। जब हाम्रा 76 जना छोराछोरी मार्नेलाई जेल सजाय हुन्छ त्यही भन्न खोजेका हुन् खिल। र क्विन्टलका क्विन्टल सुन पचाएर एउटा ड्राइभरलाई फसाउनेलाई त्यही भन्न खोजेका हुन् खिल। र गिरिबन्धु काण्ड, व्हाइट बडी काण्ड र हाम्रो नेपालीका छोराछोरी भुटानी शरणार्थी बन्नेलाई जेल लगेर कोच्ने त्यही भन्न खोजेका हो खिल। त्यसैले गर्दा यिनीहरूको अब उल्टो गिन्ती सुरु भइसकेको छ। 2083 सालले यिनीहरू भ्रष्ट जति सबै जेलमा र राम्रो कामको सुरुवात हुनेछ। यो वैशाख महिना मङ्गलबार पनि परेको छ, गणेशको बार हामी हनुमानको बार भन्छौँ। बालेनजीले शपथ खानुभयो रामनवमीमा, वैशाख 1 गते पर्यो मङ्गलबार हनुमान जयन्तीको दिन। हनुमानले रामलाई प्रोटेक्ट जसरी गरेको थिए नि भगवानको पालामा, त्यसै गरी बालेनलाई पनि अब यो 83 सालले मजाले काम गर्ने शक्ति मिल्नेछ।
त्यो के त जरैदेखि जराबुटा नै उखल्छ होला त के अरे बालेन सरकारले त्यो खिललाई?
उखाल्न त अहिलेसम्म उखालेर सबैलाई पछाडिसकेका छन्, देख्नु भएन? 82 सालमै आफ्नो दुई तिहाईको सरकार ल्याएर अरूलाई स्वतन्त्र बनाइसकेको छ भने योभन्दा कति उखल्नु?
तर रविजीमाथि नै एउटा त्यो खिल गाडिएको छ, त्यो खिल निकालेर फाल्ने त्यो ताकत देखाउनुहुन्छ कि हुन्न होला?
त्यो तागत त अवश्य देखाउनु पर्छ।
सहकारी प्रकरणले उहाँलाई पनि फनफनी घुमाइरहेको छ, बन्धनमा बाँधेको छ, चुइक्क बोल्न पाउनु भएको छैन।
अब बालेन्द्र सरकारले,
खोलेको पार्टी खोलेको 4 वर्षमा देशको सबैभन्दा शक्तिशाली पार्टी, शक्तिशाली सरकार बनायो, तर उहाँ बन्धनमा बाँधिदिनु भयो, उहाँमाथि नै खिल गाडिएको छ, त्यो खिल निकाल्नुहुन्छ कि हुन्न होला?
अब सबभन्दा पहिला बालेन सरकारले जीबी राई खोजेर ल्याउनु पर्यो। जीबी राई लिएर आएर रविको के हो यथार्थ सबै प्रमाणित गरिदिनु पर्यो। यदि दोषी नेपाली जनताको पैसा ठगेकै रहेछन् भने रबि लामिछानेलाई 10 वर्ष जेल हाल्नुपर्छ। यदि ठगेका होइनन् भने उनलाई एकदम नै फुक्का गरिदिनुपर्छ। उनले पनि राजनीति गर्न पाउने अधिकार हो, राजनीति गर्नुपर्छ।
तर अब यसरी जुन बालेन सरकार यसरी अब आफ्नै सभापति चाहिँ अदालतै पछि चाहिँ घुमिरहनु भएको छ, धाइरहनु परेको छ, के बालेन सरकारले आफैले यो मुद्दालाई फिर्ता लिएर चाहिँ यसलाई सफाइ दिनतिर लाग्छ लाग्दैन होला?
एकदम त्यस्तो गर्नु हुँदैन बालेनजी। हामी तपाईँलाई खबरदारी गर्छौँ, तपाईँहरूले यस्तो अनैतिक काम गर्नु, जे हो यथार्थ कानुनलाई सहयोग गर्नुपर्छ। रविजी दोषी पाए जेलै हाल्नुपर्छ, सुरुवात आफ्नोबाट गर्नुपर्छ।
हो।
यदि दोषी पाइएन भने तपाईँले रिहा गराउनलाई यो प्रोसेस चाल्नुपर्छ। तर आज आएर रबि लामिछानेलाई तुरुन्तै रिहा गर्यो भने आफ्नो सरकार भएर रबि लामिछानेले सफाइ पायो भने यी झोले झाम्टेहरू फेरि चिचाउन थाल्छन्। त्यसैले गर्दा कानुनभन्दा माथि कोही छैन, कानुनले जे निर्णय गर्छ त्यो स्वीकार्न जरुरी छ रबि लामिछानेजीले।
अब रबि लामिछानेलाई यसरी सफाइ नदिने, यसरी अन्य मुद्दाहरूमा चाहिँ घुमाइरहँदाखेरि अब पार्टीभित्र पनि त असन्तुष्टि बढ्ला नि।
असन्तुष्टि भन्दा हेर्नुहोस्, यथार्थलाई साथ दिने हो, कानुनभन्दा माथि
यहाँ त दुई भागमा दुई खेमामा विभाजित भइसक्यो, बालेन पक्षधर, रबि पक्षधर भन्ने।
त्यो सबै यो नेपाली जनतालाई भ्रम सिर्जना गरे कुनै खेमा भएको छैन। बालेन रवि एउटै हुन्, एउटै गठबन्धन हुन्, यसलाई कसैले तोडेको छैन। यो खेमा र यो खेमा भनेर यो सबै अफवाह बनाएर आफ्नो लाइक र भ्युज बढाउनलाई लागि परेका मात्रै हुन् र नेताका झोले जाम्टेहरूले आफू हाबी हुनलाई यो षड्यन्त्र गरेका हुन्। कुनै खेमा सेमा कुनै पनि छैन, किनभने रासोपामा डे बाई डे अपडेट भइरहेको छु म।
तर यो बालेन सरकारलाई अब फेरि ढाल्नको लागि बाह्य शक्तिहरू चाहिँ एकताबद्ध भएर अगाडि बढ्दैछन्। प्रचण्ड र केपी शर्मा ओली एकता भएर अब यो जुन बालेनलाई काउन्टर दिनको लागि चाहिँ एकता भएका छन्, के भन्नुहुन्छ?
हेर्नुहोस्, प्रचण्डजी, ओलीजी, देउबाजी, राप्रपाको जोसुकै आउन्, कसैले केही गर्न सक्ने क्षमता छैन। इन्काउन्टर त के छुन पनि सक्नु हुँदैन उहाँहरूले, त्यति कुरा विश्वास गर्नु।
होइन, वैशाख 12
दुई नेपाली जनता भन्दा सुन्नुहोस्, नेपाली जनता भन्दा ठुलो यो संसार, नेपाली जनता भने भगवान हो, यिनीहरूको अगाडि कोही पनि माइकालाल टिक्नेवाला छैन।
गते त सरकारै ढाल्छु भनेर।
र 12 गतेको कुरा गर्नुभयो, 72 सालमा एकदम धरहरा सुद्धा ढालेको हो नि प्रकृतिले, जनताले होइन नि। त्यसैले गर्दा यो दिवा सपना हो उहाँहरूको, हामीलाई धम्की दिएको होला। नेपाली जनता नि पुलिस प्रशासनलाई सघाउनलाई 12 गते उहाँहरू निस्किनु भयो भने नेपाली जनता उहाँहरूलाई लखट्नलाई घर घरबाट निस्केर पुलिसलाई साथ दिन्छन्।
होइन, देशका ठुला ठुला पार्टीहरू एकता भइसक्यो अब त।
जो ठुला भन्नुहुन्छ, स्वतन्त्र भइसकेका पार्टीलाई ठुलो पार्टी भन्नुहुन्छ। अहिले त हातमा गन्ने छ उहाँहरूको, जम्मा 7 सिट, 1 सिट, 2 सिट, 5 सिट भएका मान्छेलाई ठुलो पार्टी
होइन, केपी शर्मा ओली र प्रचण्डलाई चाहन्छु नि भनिरहनु भयो क्या तपाईँले?
चान्चुने त कहाँ चान्चुने हुनु र उहाँहरू? उहाँ त्यत्रो त्यत्रो पहिला दिग्गज व्यक्ति प्रधानमन्त्री बनिसकेका व्यक्ति अहिले जम्मा 5 सिट, 7 सिट र 1 सिटमा सीमित हुनुपर्छ। उहाँहरू चान्चुने हो त? उहाँहरू बडो महान हुँदो रहेछ भने त नेपाली जनताले देखाइदिइसके नि।
अब यतिखेर बालेन सरकारले जसरी आफ्नो काम रफ्तारमा अगाडि बढाएको छ, यसलाई कसरी हेर्नु भएको छ? अब यतिखेर त अब लाइसेन्स पासपोर्टहरू घरमै पुर्याउने काम गरिरहेको छ।
हेर्नुहोस्, गर्न चाह्यो भने के हुँदो रहेछ त? गर्न चाहनु पर्ने रहेछ।
हो।
काम गर्न चाह्यो भने घर घरमा पनि त सुविधा पुग्दो रहेछ नि। यी भ्रष्ट दलाल 36 वर्ष शासन गर्नेहरूले हामीलाई कतिसम्म दुःख दिएका रहेछन्। आफू मजाले सोख सुविधामा बस्ने, हुँदा हुँदै देउबाको श्रीमान श्रीमती हस्पिटलको शैयाबाट पासपोर्ट लिने, हामी नेपाली जनता 2 महिनासम्म लाइन बस्दा पनि पासपोर्ट नपाउने कति विडम्बना थियो। आखिरमा कानुन बरोबर। हेर्नुहोस्, हिजो थापाथलीमा लेन क्रस गर्दा डिबी अर्यालाई चिट काट्यो।
हो,
वाउ, ट्राफिक प्रहरी तपाईँलाई सेल्युट छ। पहिलाको सरकार हुँदा त्यसरी चिट काटेको पनि त्यो ट्राफिक प्रहरीको जागिर जान्थ्यो, तर आज आएर कानुन सबैलाई बरोबर भन्ने कुरा त्यो ट्राफिक प्रहरीमा नि मनोबल बढ्यो।
जान्थ्यो, जागिर जान्थ्यो।
सुदन गुरुङजीको आत्मविश्वासले गर्दा उहाँले चिट काट्नुभयो। यसलाई हामीले एकदम नै वाउ भन्नुपर्छ। कानुन भने सबैलाई बरोबर लाउनुपर्छ, आज बरोबर देखियो।
तर सुदन गुरुङ यतिखेर सिंहदरबारमा बसेर भ्रष्टाचारीका फाइल पल्टाउनु पर्ने, भ्रष्टाचारीहरू पक्राउ गर्नतिर लाग्नुपर्ने, तर उहाँ त देश दौडामा कुदिरहनु भएको छ।
होइन, भ्रष्टाचारीको फाइल त हेर्दै हुनुहुन्छ, उहाँको कानुनी सल्लाहकार छ, उहाँको काम गर्ने अरू मान्छेले हेर्दै हुनुहुन्छ नि, उहाँले त देश दौडमा लाग्नु पर्यो नि, बाहिर केही नराम्रो भएको छ कि भनेर। हेर्नुहोस्, जब असार आयो अनि टालटुल पार्नलाई राजमार्गतिर ऊ गर्छन्, पैसाको खोलो बगाइदिन्छन्, तर टालटुल गर्नुपर्ने अहिले वैशाख र जेठमा हो नि त, पानी परेपछि होइन नि। त्यही भएर गृहमन्त्रीले त्यो बुझेर अहिले हरेक ठाउँको अवलोकन गर्दै हुनुहुन्छ। हुनुपर्ने गुण भने यस्तो हुनुपर्छ गृहमन्त्री। हुने बिरुवाको चिल्लो पात भने नि हाम्रा भर्खरका यङ जेनेरेसनहरू काम गर्ने हुटुटी भएर पुरा रूपमा काम गर्दै हिँडिरहेछन्। यसलाई त हामीले साथ सपोर्ट दिनुपर्छ नि, खुट्टा तान्ने होइन नि। नराम्रो काम गर्यो भने खबरदारी हो, खुट्टा तान्ने हो।
तर सेलाउनु भयो क्या, जसरी मन्त्री बनेको 12 घन्टा नबित्दै जुन पूर्व मन्त्री प्रधानमन्त्रीलाई उठाउनु भयो, तर बिस्तारै सेलाउन थाल्नुभयो क्या उहाँले।
एकदम सेलाएको होइन, जहिले पनि लोहा तातै हुन्छ, लोहा भने फलाम तातै हुन्छ, त्यसलाई सेलाउन धेरै टाइम लाग्छ।
हो हो
देशको विकास नै गर्नु पर्यो नि, भ्रष्टहरूलाई समाउने मात्रै ठुलो कुरा भएन नि त। देशको विकासको लागि र जनतालाई दुःख पर्ला भनेर अवलोकन गर्नुभयो, त्यो बिस्तारै समाएर थुन्ने त प्रक्रिया जारी छ र जारी हुन्छ। प्रक्रिया पुऱ्याएर तपाईँहरू हुटुटीमा नगर्नुहोस्।
हो।
जसरी 13 दिन लगाएर हस्पिटलको शैयामा राख्नु, डिस्चार्ज गर्नुभयो, त्यस्तो काम नगर्नुहोस्। जे गर्नुहोस् यथार्थमा गर्नुहोस्, एकदम चुस्त दुरुस्त र कुनै दाग नलागिकन तपाईँहरूको काम सुचारू गर्नुहोस्। 10 वर्ष जेल हाल्नुपर्छ।
अब यतिखेर 2000 जुन 47 48देखि यतिखेर जुन 82 83सम्मको सम्पत्ति छानबिन गर्नको लागि सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको संयोजकत्वमा 5 सदस्यको गठन भएको छ।
हजुर,
अब यो संयोजक, यो छानबिन समितिले को कसलाई तान्ला, को कसलाई पक्राउ गर्ला, तपाईँलाई के लाग्छ?
जसले लुट्या छन् नि नेपाली जनताको रगत पसिनामा रजाइँ गरेर टेबुल मुनिबाट खाएर ठुल्ठुलो भुँडी पड्काएर पान तले 10वटा घर बनाएको, अब नेपाली जनताले पाउनेछन् त्यसको सुविधा। हेर्नुहोस् त, लुट्या छन्, खाएका छन्, अलिअलि मात्र ज्यादती थियो र सबभन्दा चाहिँ कर्मचारी तन्त्रमा सुधार ल्याउनु पर्यो।
हो
युनियन र सुनियनको नाममा नेपाली जनतालाई बेकुफ बनाएर काम गर्नु केही छैन, राजनीति उनीहरूको कर्मचारी पनि काम गर्न जाने हो, राजनीति गर्न जाने होइन नि।
हो
राजनीति गर्ने शिक्षक पेसा नि छोडिदेऊ, तलब खाने पेसा नि छोडिदेऊ न त। कर्मचारी पनि बन्न रहर, यता तलब पनि पाकिरहने, अनि यता शिक्षक पनि बन्ने, तलब पनि पाक्ने, राजनीति गर्ने, यस्तोलाई चाहिँ अब बालेनजीले समाप्त पार्नुभयो।
हो
र यिनीहरूले जुन इलिगल तरिकाले कमाएको पैसा अब सबै सम्पत्ति शुद्धिकरण लगाएर छानबिन गरेर सम्पत्ति शुद्धिकरण गरेर एक एकको घरबाट असुल उपर गर्नुपर्छ। यिनीहरूको घर बेचेर भए पनि तिर्नै पर्छ, तिर्नै पर्छ, खाएपछि तिर्नु पर्छ पर्छ।
घर बेचेर भयो भने तिर्नै पर्यो होइन? जुन पूर्व ऊर्जा मन्त्री दीपक खड्का हिजो जुन पूर्वपक्ष चलान हुनुभयो, उहाँको जुन सम्पत्ति छानबिनको विषयमा पक्राउ गरिएको थियो, अब के मन्त्रीहरूको बास अब जेलभित्रै हुने हो क्या सबैको?
हजुर हजुर, त्यो त दुई मात्रै छैन। खाने बेलामा आँखा नदेखिकन नेपाली जनतालाई झुक्क्याई झुक्क्याई ठगी ठगी कन खाएका थिए। अब मर्ने बेलामा हरिराम भनेर ऊ ताली बजाएर भजन गाएर बस्ने बेलामा अब चिसो छिडीमा बस्नुपर्छ। त्यही पनि नाटक गरेर बान्ता भएको भनेर हस्पिटलको सही जान लाग्थ्यो।
तर यी बुढा नेता
तर बालेनजी अब जो मान्छे बिरामी भए पनि जेलमा नै उपचार गर्ने सुविधा राखिदिनुहोस्। हस्पिटल जाने कसैले छुट छैन। हस्पिटल जाने भए अरू चाहिँ अरू नेपाली जनताका सर्वसाधारण हामी छोराछोरी चाहिँ जेलमै बस्नुपर्ने जे भए पनि। अनि यी भिभिआइपी भिआइपी यी गद्दारहरू अर्का नेपाली जनतालाई मार्ने चाहिँ उनीहरूलाई चाहिँ भिभिआइपी भनेर अनि सुविधा दिनुपर्ने यो गलत हो। कानुन सबैलाई बराबर लाउनुहोस्।
तर यी बुढा नेताहरू त अब यसरी जेलभित्र खोज्दै गर्दा त अलिक गाह्रो होला नि, पीडादायक होला नि, बुढेसकालको जिन्दगी हो।
गाह्रो किन हुने हो? बच्चा सानो 14 वर्षको बच्चालाई गोली हान्दा चाहिँ उहाँहरूलाई गाह्रो भएन, उहाँहरूलाई डर लागेन, उहाँहरूको हात कामेन। आफ्नो कलिलो दुधे बच्चा हामी गुमाएको कसरी हामीले हेरेर बसिरहेछौँ, हामी कसरी भित्रभित्र कामिरहेछौँ, हामी काम नहुने तिनीहरू काम नहुने। अब यसको चाहिँ एक एकको हिसाब किताब गर्नुपर्छ।
हवस् विनोदजी, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, जय होस्।
सुन मन्त्री हुन् कि क्या होस्?
सुन मन्त्री होइन, जे छ यथार्थ उहाँले झुल्काएको हो, अरू केही पनि होइन।
सुन खानीबाट आएका हुन् कि क्या हो?
यसमा फन्डाबाजी गर्नुपर्ने आवश्यकता छैन। आफ्नो
कसरी भयो जे छ आफ्नै कसरी देखाए, भविष्यमा कमाउने निकालेको हो कि भन्ने लिस्ट भन्दैछन्।
अब त्यो त हेर्न चेक गर्न गए भइगयो नि कसको कति छ भनेर। अब बैङ्कको लकरमा गएर चेक गर्नु पर्यो, त्योभन्दा त अरू विकल्पै छैन। अनि आफ्नो जे छ यथार्थ देखाउँदा यी झोले झाम्टेलाई किन ऊ परे के रिस उठेको, यिनीहरू किन बौलाका, म त त्यो छक्क परेको छु। उनीहरू भएको लुकाउँछन्, हाम्रो अहिलेका नेताहरूले भएको देखाए, त्यसमा केही खराबी हो र?
के त त्यहाँ बालेन सरकारका मन्त्रीहरूको सुन चाहिँ अलिक कमै भएको हो?
कम होइन, ठिक आफ्नो जे छ त्यति यथार्थ देखा। अब हामी जस्तो साधारण मध्यमवर्गीय मान्छेको छ हामी 50-60 तोला छ भनेपछि बालेन जस्तो अरू नेताहरू जस्तो मान्छेहरूको नहुने भने त छ।
होइन? तपाईँसँग 50-60 तोला सुन छ?
मसँग यी अहिले हातमा हेर्नुहुन्छ भने 10 तोला छ, हातमा 5 तोला छ, यी यहाँ औँठीहरू 4वटा छ, घाँटीमा सिक्री छ, काना छ, गर्दा मसँग 10 तोला पुग्दैन?
10 तोला पुग्छ?
पुग्छ। अनि त्यो जाबो 190 तोला भने त्यो सामान्य हो, किनभने एउटा प्रतिष्ठित मान्छेहरूको 190 तोला हुन्छ।
हेर्नुहोस् त, बालेनको श्रीमतीको नाममा 190 तोला सुन।
हेर्नुहोस्, यो नहुने मान्छेलाई ओहो भन्दा र विरोध जनाउनेलाई यो आफ्नो नेताहरूले जम्मा 2 किलो के अरे 2 तोला 3 तोला भनेर देखाइरहेको बानी परे पचाउन नसकेका मात्रै हुन्। यो यथार्थ हो, यथार्थलाई हामी स्वीकारौँ।
होइन, तपाईँहरू हिजोका दिनमा पुराना दलहरू एमाले काङ्ग्रेसका नेताहरूले आफ्नो सम्पत्ति विवरण देखाउँदाखेरि ए सबै भ्रष्टाचार गर्यो, देश लुट्यो, कङ्गाल भयो भनेर भन्ने, आज बालेन सरकारका मन्त्रीहरूले सुनै सुनले मरिँदा पनि चुप्प लगाएर बस्ने प्रश्न उठाउनु पर्दैन?
होइन, तपाईँले तपाईँ र मेरो भन्नुभयो, यो सरकार मेरै हो, किनभनेदेखि युवालाई साथ दिएको मैले 2/3 सरकार लिएर आएको नि हामीले नै हो, त्यसैले मेरै सरकार हो।
होइन, हिजोको
ल सुन्नुहोस्, हिजोको नेताहरूले पहिलाबाट सम्पत्ति देखाएर आएका होइन नि त, पहिला देशमा लुटिसकेपछि अनि सम्पत्ति लुकाएर अनि थोरै थोरै देखाएका हुन्, अनि लुटेको सम्पत्तिलाई लुटेको भनियो। हाम्रो अहिलेका नेताहरूले पहिला सम्पत्ति देखाए अनि मात्रै के अरे शासन गर्न थाले, अनि के लुटेको भन्न मिल्यो त? जे छ यथार्थलाई स्वीकारौँ।
त्यत्रो 190 तोला चाहिँ कहाँबाट आयो के?
कस्तो कहाँबाट आयो?
हेर्नुहोस् त, सुदन गुरुङ गृहमन्त्रीज्यूको हिजोका दिनमा सडकमा पानी मार्दै हिँडिरहेको युवाले उफ्रिरहने, दिनदिनै सडकमा उफ्रिने युवाको 89 तोला कहाँबाट आयो?
ए पानी बाँड्न भनेर ए आन्दोलनमा गाह्रो भएको मान्छेले पानी खुवाउँथ्यो त धर्म गरे, सेवा गरे हो, पानी बाँडे।
ठिक छ, धर्म गरे सेवा गरे, तर सुन कहाँबाट आयो?
सुन, ए सुदन गुरुङ के बाटो बढार्दै हिँड्ने हो र?
200 भन्दा बढी बिघा जमिन कहाँबाट आयो?
उनी पनि एनजिओमा काम गरेको व्यक्ति हो। अनि सुन जोड्न सकिँदैन। मान्छेको सेक्योर लाइफ सेक्योर गर्नलाई नि हामी सुन थुपार्छौँ, पैसा राख्दा बढ्दैन, बरु सुन राख्यो भने बढ्दै जान्छ भने अहिले देख्नु भएन, मैले 6500मा किनेको सुन अहिले 3 लाख रुपियाँ पुग्यो, म कति धनी भएँ त?
अब बालेन सरकारका मन्त्रीहरू चाहिँ सुनै सुनले मरिएका छन्।
हजुर,
जनताको घरमा लसुन पाउन पनि धौ धौ गाह्रो छ, साँझ बिहान चुलो बाल्न पनि गाह्रो छ। अब ती गरिब दुखी असहायहरूलाई अलिअलि सुन बाँड्छन् कि बाँड्दैन होला नि बालेन सरकार?
त्यो हेर्नुहोस् कस्तो भने कुनै कसैलाई पनि बाँड्ने सम्पत्ति हुँदैन, बाँड्नलाई भनेर कमाएको होइन।
मन्त्रीहरूले? होइन, सुसम्पन्न त बनाउनु पर्यो।
10% दान गर्नुपर्छ, कमाएको 10% 10 अंश दान गर्नुपर्छ हाम्रो शास्त्र अनुसार। हामी 10% दान पनि गर्छौँ, किनभने दिन दुखीको लागि भनेर। तर कमाएको जति सबै बाँड्नलाई होइन नि, बाँड्ने नै हो भने नि यी भ्रष्ट दलाल 36 वर्ष शासनहरूको घर घरबाट थुतेर लिएर आउन अनि बाँडौँला सम्पत्ति। पहिला उनीहरूले गरेको एउटा जुत्ता पड्काएर काठमाडौँ छिरेका मान्छे कहिले 5वटा घर, 5वटा गाडी, बैंक ब्यालेन्स त्यतिकै। अनि हाम्रो अहिले भएका नेताहरूको पहिले सम्पत्ति शुद्धिकरण के अरे देखाउँदा सबैलाई जेलस। हेर्नुहोस्, अब हुँदा हुँदै त प्ले कार्ड बोकेर सुन कहाँबाट आयो रे? तिमीहरूको बाउहरूले पक्कै दिए होइन, तिमीहरूको ससुरालीबाट लिएर आएन, आफैले दुःख गरेर टाउको पसिना पैतालामा पुर्याएर कमाएको पैसाको नि।
होइन, माइतीघरमा बसिसके बालेनको 190 तोला सुन कहाँबाट आयो? सुदन गुरुङको 89 तोला सुन कहाँबाट आयो? त खोइ छर्लङ्ग देखाऊ, पारदर्शिता देखाऊ भन्दैछन्।
ल भइगयो नि त, तिमीहरूको बाउले त दाइजोमा दिएको होइन होला, पक्कै पनि उनीहरूले दुःख गरेर उनका बाउबाजेले जोडेका सम्पत्ति हो। तिमीहरू भाइरल हुन आएको र झोले झाम्टेको मासु भात पचाउन आएको, तिमीहरू आन्दोलनकारी होइन, तिमीहरू विरोध गर्न आएका होइन, तिमीहरू भाइरल हुन र झोले झाम्टेहरू पुच्छर लागेर आएका हो, अरू केही पनि होइन।
होइन, बालेन सरकारका मन्त्रीहरू सबै सुनखानीबाटै आएका हुन् कि क्या हो? सबैभन्दा गरिब सांसद के अरे गरिब मन्त्री सीतावादी, जसको 18 तोला सुन छ।
हजुर हेर्नुहोस्, अनि उहाँले त 18 तोला सुन देखाउनु भयो,
होइन, राज्यसभाभित्र सुनखानी छ क्या हो? कहाँ छ?
सुनखानी होइन, बरु सुनखानी छ, पहिला समातेको क्विन्टलका क्विन्टल सुन चाहिँ त्यो निकालौँ न, अनि त्यसपछि हामीले पनि अलिअलि कुनै अंश पाउँछौँ कि।
हेर्नुहोस् त, सुनखानीबाट आएको जस्तो गरिब मन्त्री भनेको 17-18 तोला सुन छ।
हो, जे छ यथार्थ देखाउन र यथार्थ स्वीकार्नुपर्छ।
होइन, कतिले भन्दछन् कि यिनी बालेन सरकारका मन्त्रीहरूले यो सुन पक्कै पनि वास्तविकता अहिले छैन, 5 वर्ष कार्यकालभित्र कमाउनेको त्यो स्टेटमेन्ट चाहिँ देखाएका हुन् भन्दैछन् कि
हो, त्यो देखाएको शङ्का लाग्छ भने गएर लकर लकरमा सबैले सुन देखाउनुहोस् भने चेक गर्नलाई एकजना मान्छे लिएर लकर लकरमा जानु पर्यो। अब अरूभन्दा त त्योभन्दा के विश्वास दिलाउने त?
झन्डै 800 तोला सुन।
त्यो त हुन्छ। मैले भनिनँ, म जस्तो एउटा सर्वसाधारण मध्यमवर्गीय मान्छेसँग त 50-60 तोला छ भनेपछि बालेन जस्तो, सुदन गुरुङ जस्तो, स्वर्णिम वाग्ले जस्तो व्यक्तिसँग नहुने भन्ने छ र?
अब यो बालेन सरकार सुनै सुनले मरिरहँदाखेरि देशमा भोकमारीले सताउन थालिसक्यो, मङ्गीले डाँडो काट्न थालिसक्यो। अब के हुन्छ सरकारको सही नीति?
बालेनले महँगी बनाएको नि होइन, भोकमरी बालेनले लिएर आएको नि होइन। बालेनले प्रधानमन्त्री भएको भर्खर 20 दिन भएको छैन। बालेनले के आज जादुको छडी हो बालेन? जहाँ छोयो त्यहीँ सुन भन्ने, जहाँ छोयो त्यहीँ हुँदै जाने। समय आउँछ, पर्खिनुहोस् न, भर्खर सुरुवात हुँदैछ, टाइम दिनुपर्छ कि हामीले। पहिलेबाट विरोध जनाउने होइन, पहिलाबाट काम गर्न दिउँ न। एक महिना भएको छैन, हामी अहिले उपलब्धि आजैको भोलि नै हामी एकदम नै राम्रो चाहियो हामीलाई। हामीलाई चाहिँ बालेन आएपछि गरिहाल्नुपर्छ भन्ने हामी त्यो ऊ राख्छौँ। अचम्म लाग्यो मलाई त।